कार्यक्रम उद्घाटन सुरु हुन गइरहेको छ। सबैले चाहिँ थपरी बजाइदिने है। ल अब हाम्रो यो बाघचालको प्रमुख अतिथि यसै वडाको आजको यो कार्यक्रमलाई संयोजन एकदम प्रायोजक गर्नुहुने हाम्रो यसै वडाको वडाध्यक्ष, गाउँपालिका उपाध्यक्ष दिल बहादुर घलेज्यूलाई चाहिँ नि यो बाघचालको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यो जिजु बाजुको खेल है साथी हो।
म सामाजिक क्षेत्रमा लागेँ। त्यसैले गर्दा यो उद्घाटन कार्यक्रमलाई मैले यहाँ चाहिँ हाम्रो समारोह उद्घाटन समारोह हुन बाँकी नै छ, तर यो बाघचालको चाहिँ उद्घाटन गर्न गइरहेको छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिवर्गहरू, आयोजक मित्रहरू, पत्रकार साथीहरू सबैलाई दोर्दी गाउँपालिकाको यो 6 नम्बर वडा यो किर्तिपुर बेसीमा आइदिनु भयो, टाढाटाढाबाट आइदिनु भयो, बाघचाल प्रतियोगितामा भाग लिइदिनु भयो, ठाडाभाका प्रतियोगितामा भाग लिइदिनु भयो। सबै यहाँ सम्पूर्ण आउने सम्पूर्ण साथीभाइहरूलाई, इष्टमित्रहरूलाई स्वागत गर्दै म अहिले खेलतिर लागेँ। त्यसको लागि केही समय चाहिँ समाप्त भएर हेरिदिनुको लागि अनुरोध गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यसै गाउँपालिकाका उपाध्यक्ष जो यो किर्तिपुर बेसीका पनि रैथाने हुनुहुन्छ, हाम्रो श्रद्धेय दिल घलेज्यूलाई शब्दद्वारा हाम्रा प्रमुख अतिथि लगायतका सबै पाहुनागणहरूलाई स्वागतका लागि म अनुरोध गर्दछु।
आज हामी ठाडाभाकाको दोस्रो खुल्ला प्रतियोगिता तथा बाघचालको यो पहिलो खुल्ला प्रतियोगिता तथा हाम्रा अग्रजहरूलाई यो सम्मान गर्ने समारोहको यो उद्घाटन सत्रमा छौँ हामी। यस उद्घाटन समारोहका सभाध्यक्ष ठाडोभाका प्रतिष्ठानका उपाध्यक्षज्यू, आजको प्रमुख अतिथि संविधान सभाका सदस्य माननीय जमिन्दरमान घलेज्यू, आजको विशिष्ट अतिथि इन्द्रेणी कला केन्द्रका हाम्रा चाहिँ अग्रज हुनुहुन्छ एकदमै कलाकार कृष्ण कडेल सर र विशेष अतिथि दोर्दी मर्स्याङ्दी गाउँपालिकाको अध्यक्षज्यू र यसै वडाको वडाध्यक्ष लगायत भुपू गाविस अध्यक्षज्यूहरू र मञ्चमा आसीन विभिन्न ओहदामा रहनुभएका हाम्रा अग्रजहरू र हाम्रा कलाकार मित्रहरू, आज सम्पूर्णलाई मेरो दोर्दी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण दर्शकहरूको तर्फबाट र यो किर्तिपुर बेसीको तर्फबाट र यो किर्तिपुर लगायत यहाँ वरिपरिको सम्पूर्ण छिमेकीहरू र सम्पूर्ण यो ठाडो भाकाप्रति माया गर्ने दर्शकहरूको सबैको सम्पूर्णको नेतृत्व गर्दै सम्पूर्णलाई म मेरो आत्मैदेखि नै स्वागत गर्न चाहन्छु। ठाडो भाका भनेको हाम्रो धेरै पहिला हाम्रा बाउबाजेहरूले खेताला जाँदाखेरि मेलापात हुँदाखेरि आफ्नो मनको कुरा बताउने, आफूसँग भएको कला प्रस्तुत गर्ने, आफ्नो आफ्नो पुरानो कुराहरू चाहिँ पुरानो इतिहासहरू सुनाउने, मनको पीडा सुनाउने, विभिन्न आफ्नो धेरै पुरानो चाहिँ इतिहासको कुराहरू र धर्म कर्महरू कुराहरू चाहिँ हामीले सुनाउनु पर्दाखेरि मनका वेदना पोखाउनु पर्दा ठाडो भाकाबाट चाहिँ यसलाई चाहिँ प्रस्तुत गर्ने गरिन्थ्यो। यसैलाई मध्यनजर गरेर यो ठाडो भाकालाई हामी यो लोप हुन लागेको गीतलाई यसलाई संरक्षण गर्नको लागि र उजागर गर्नको लागि यो कार्यक्रम यहाँ गरिएको छ। यो किन बेसी सहरमा गरिएन, किन सुन्दर बजारमा गरिएन, किन भटियारमा गरिएन, किन दोर्दी गाउँपालिका केन्द्रमा गरिएन भन्दाखेरि सबै सहर बजारमा गएर हाम्रा आमाहरू, हाम्रा बाबाहरूले जो ठाडो भाकाप्रति एकदमै माया ममता छ, जसले ठाडो भाकालाई माया गर्नुहुन्छ, जसले ठाडो भाकालाई मन पराउनु हुनेछ, उहाँहरू बेसी सहर गएर चाहिँ यो गीत सुन्न सक्ने क्षमता हुनुहुन्न, उहाँहरू त्यति अवस्थामा छैन। जसले चाहिँ यो ठाडो भाकालाई मन पराएर गीत गाउन चाहेको छ सबैजना चाहिँ टाढा टाढा जान सक्नुहुन्न। त्यसैले गर्दाखेरि यसै गाउँठाउँमा रहेका बा आमाले आफूसँग भएको प्रतिभा देखाउन सकोस् र त्यसले भोलि हाम्रो छोरा नातिहरूले पनि यो ठाडो भाकालाई बिस्तारै हाम्रो बा आमाले भनेको चाहिँ हाम्रो हजुरबाले गाउने गीतलाई चाहिँ उहाँले पछ्याउन सकोस् र अहिले नयाँ नयाँ चाहिँ शैलीमा आएको गीतहरूलाई त्यसलाई मात्रै गीत गाउने गुनगुनाउने र पुरानो भाकालाई चाहिँ बिर्सिँदै जाने हुनाले यसलाई पनि संरक्षण गर्नको लागि दोर्दी गाउँपालिकाको यो कुनामा सबैले यसलाई चाहिँ संरक्षण गरौँ भन्ने मूल नाराका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेको छ।
लमजुङ जिल्ला कला संस्कृति प्राकृतिक जैविक धार्मिक सबै चिजको विविधता भएको यो ठाउँ र यो ठाडो भाका नेपालकै एकमात्र एउटा मौलिक एउटा कला र संस्कृति। यसका पनि स्वर्गीय भेडी खर्के साइला, देवबहादुर दुरा, पञ्चसुब्बा गुरुङ उहाँहरूलाई म आत्मैदेखि सम्मान गर्दछु र यसलाई अवलम्बन गर्दै भेडी खर्के साइला हुँदै हाम्रो धम्पु दुरा र आज मैले देवी प्रसाद गुरुङको पनि स्वास्थ्य लाभको कामना गर्दछु, जसले इन्द्रेणीलाई लमजुङमा ल्याउनको लागि वीरसिंह घले उहाँहरूलाई पनि मैले सम्झिरहेको छु। सीता दुरा र धम्पु दुराले ठाडो भाका गाएर निकै रमाइलो पार्नुभयो इन्द्रेणी मार्फत। जतिखेर हामी एबिसी न्युजमा थियौँ, अहिले हिमालय टेलिभिजनबाट प्रत्येक दिन 4 पटक कार्यक्रम इन्द्रेणी आउँछ। नेपाली कला र संस्कृति र गीत सङ्गीतलाई हामीले सामाजिक सेवामा र देशको आर्थिक विकास र जागरणमा सेवा सन्देश र मनोरञ्जन भन्दै बदलेका छौँ। उहाँ सीता दुराको बुवा, उहाँ आमा, सीता दुराका बुवा आमाले 11जना बालबच्चा पाउनुभएछ। 11जना बालबच्चा अहिलेसम्म जस्ताको तस्तै, सबै त्यत्तिकै रमाइलो। अहिलेसम्म बुढाबुढीले एउटा केरा छ भने पनि दुईजनाले बाँडेर खानुहुन्छ अरे। यो हो बुढाबुढीको माया पिरी। र उहाँहरूलाई आज यो सम्मानको विशेष कार्यक्रम छ। उकालो छ गाउँ बस्तीमा टक्क हुन्न भुँडी, कति राम्रो भाग्यमानी बाका बुढाबुढी। बा नमस्कार, कति वर्ष भयो बिहा भएको? त्यसपछि वर्षै गनिएन। 24 सालमा बिहे भयो, वर्ष गनिएन, आउने हरेक सुख दुःख ठुलो भनिएन। मेरी बुढी लाग्छ मलाई शिवकी पार्वती, उनीसँग मेरो प्रेम रह्यो कति कति। बुवाको मनको कुरा मैले भनिदिएँ है, हो कि होइन? ढाँटे त छैन नि। आमा ढोक गरेँ कस्तो लागेको छ आज?
रमाइलो लाग्यो। कहिले रोपनी खाएको म त छैन रामो शालिधानको भात, शालिधानको भात। ए धानको शालिधानको भात। हजुर 2078 सालमा दोर्दीमा आएको सबैले धन्यवाद, धन्यवाद। ए धन्यवाद।
दोर्दीमा आएको 78 सालमा सबैलाई धन्यवाद। आज त प्रतियोगिता नै हो, ठाडो भाकाको दोस्रो प्रतियोगिता हुँदैछ। जिन्दगीमा संस्कृति सम्पत्ति भाग्यमानी कस्तो यो दम्पति। बुवा र आमालाई 100 वर्षको उमेरमा सत्यमोहन जोशीको जस्तै यो बुढाबुढी देख्न पाइयोस्, रोग नलाइकन। ल एकदम आमा। अर्जुन गुरुङ हुनुहुन्छ, मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष। टारीका घर हेर्न हामी आउँदैछौँ केही दिनमा, मलाई विश्वास छ सबभन्दा फास्ट त्यहाँ हुनेछन्। सधैँभरि ठाडो भाका गीत गाएर ठाडो भाकाको यो संरक्षणमा जिन्दगीभरि उहाँको योगदान रहेको हुँदा।
हो झटमा झुटो आगो जालै लाग्यो त्यो पारी बनैमा। धाउने चरी धायो अध्यक्ष र दोर्दी गाउँको इष्टमित्रले माया गर्दा ठाडो भाका पहिला सार्दै आज दोर्दी खोला आयो।
लोक संस्कृतिको उत्थान हाम्रो अभियान, यो हाम्रो मूल नारा हो।
ठाडोभाका लोककला प्रतिष्ठान नेपाल लमजुङ सम्मान पत्र श्री कृष्ण कणेलज्यू, लोक संस्कृति अभियन्ता एवं सञ्चालक इन्द्रेणी कार्यक्रम काठमाडौँ। लोककला संस्कृतिको मौलिकता बचाउन वर्तमानमा चुनौती बनिरहेको छ। लमजुङको पहिचान र गौरवको रूपमा रहेको ठाडोभाकाको संरक्षण प्रवर्धनका साथमा नेपाली लोक संस्कृति तथा साहित्यको उत्थानमा इन्द्रेणी कार्यक्रम मार्फत गर्नुभएको योगदान र सेवा अति उच्च छ। असहाय अनाथहरूको राहत तथा उद्धारका क्षेत्रमा समेत यहाँको योगदान उत्कृष्ट रहँदै आएको छ। यहाँको उक्त योगदान र सेवाको उच्च कदर गर्दै यस प्रतिष्ठानको पाँचौँ स्थापना दिवस 2077 नयाँ वर्ष 2078 का अवसरमा यहाँलाई ठाडोभाका टीका कुमारी ढुङ्गाना स्मृति पुरस्कार 2077बाट सधन्यवाद समर्पण गर्दछौँ। आयोजक परिवार यहाँको लोक संस्कृति र साहित्यको उत्थानमा निरन्तर योगदानका साथ आरोग्यपूर्ण दीर्घ जीवन, उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछ। पुरस्कारको राशि 10,000 रुपियाँ रहेको जानकारी गराउँछु र हाम्रो यो पुरस्कारका संस्थापकज्यूले नगद हस्तान्तरण गर्दै हुनुहुन्छ।
सिउरी फुर्लुङ मुन्यो दोर्दी खोला दुवाली तुन्यो का थाप्यो ढडिया, थाप्यो ढडिया।
यसमा पनि सुरुमा लेखिएको छ, लोक संस्कृतिको उत्थान हाम्रो अभियान, ठाडोभाका लोककला प्रतिष्ठान नेपाल लमजुङ, श्री बुद्धिमान दुरा धम्पु संरक्षक, ठाडोभाका लोककला प्रतिष्ठान नेपाल लमजुङ। लोककला संस्कृतिको संरक्षण एवं प्रवर्धनका क्षेत्रमा समर्पित रहनुभई निरन्तर रूपमा मूलत लमजुङको पहिचान र गौरवको रूपमा रहेको ठाडोभाकाको संरक्षणका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान र सेवा अति नै प्रशंसनीय छ। लोक सङ्गीतको बागिनाका तिनै विधामा यहाँको सिप अनुकरणीय छ। त्यस अतिरिक्त यस प्रतिष्ठानको संस्थागत विकासका लागि यहाँको योगदान अति उत्कृष्ट रहँदै आएको छ। यहाँको योगदान र सेवाको उच्च कदर गर्दै यहाँलाई ठाडोभाका महानायक राष्ट्रिय सम्मान समर्पण गर्दछौँ। प्रतिष्ठान परिवार यहाँको ठाडोभाका र यस प्रतिष्ठानको संस्थागत विकासमा निरन्तरताका साथ आरोग्यपूर्ण दीर्घ जीवन, उज्जवल भविष्य र उत्तरोत्तरको प्रगतिको कामना गर्दछ। कृष्णबहादुर आले सचिव, जमिन्द्रमान घले प्रमुख अतिथि, प्रणवराज पहाडी अध्यक्ष भनेर तीनजनाको सही रहेको छ। त्योभन्दा तल रहेको छ ठाडोभाका लमजुङको पहिचान र गौरव भन्ने अर्को हाम्रो प्रतिष्ठानको सहायक नारा। त्यो समर्पण गर्नका लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
ठाडो भाकाको दोस्रो खुल्ला प्रतियोगिता, बाघचालको पहिलो खुल्ला प्रतियोगिता तथा सम्मान समारोहको यो विशेष कार्यक्रमबाट ठाडो भाकाका अत्यन्तै उत्कृष्ट व्यक्तित्वहरूको बीचबाट तपाईँका साथमा आज ठाडो भाका यो दोहोरी प्रस्तुत गर्नेछौँ। ठाडो भाका लमजुङको एउटा यस्तो पहिचान हो जो साँच्चै पनि लोक संस्कृतिको एउटा अनुपम नमुना यो ठाडो भाका हो। ठाडो भाकाका सम्पूर्ण ज्ञात अज्ञात सबैप्रति म स्वर्गीय स्रष्टादेखि सबैप्रति हार्दिक हार्दिक सम्मान गर्दछु। र आजको यो विशेष सम्मान कार्यक्रममा हाम्रा संविधान सभाका सांसद जमिन्द्रमान घलेज्यूको प्रमुख आतिथ्यतामा आज यो विशाल कार्यक्रम भइरहेको छ र ठाडो भाकामा आफ्नो जिन्दगी बिताउनुभएका धेरै धेरै बुढाबुढी अग्रज बुवा आमाहरूलाई सम्मान गरेर, ठाडो भाकामा योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गरेर, यो लोककला र संस्कृतिमा लाग्ने सबैलाई सम्मान गर्दै यहाँ सम्पूर्ण आज यो कार्यक्रममा सरिक भएर रमाउँदै तपाईँका साथमा हामी लमजुङको दोर्दी 6 किर्तिपुर बेसीबाट कार्यक्रम दिँदैछौँ। अहिले भने लमजुङ सिन्दुरे डाँडाका मानसिंह दुरा र कोलासोत्तर गाउँपालिका वार्ड नम्बर 7 की सावित्री साईका बीचमा यो ठाडो भाका हुँदैछ।
हो पूर्व बोक्नी मर्स्याङदी त पश्चिम बोक्नी मादी हिउँको बग्यो घर। हो दोर्दी गाउँपालिकामा आउँदा इष्टमित्र सबै भेट हुन पाउँदा हे अतिथि महानुभावहरू सबै आमा बुबाहरू दिदीबहिनीहरूमा यो लमजुङे कान्छाको तर्फबाट दर्शन पनि दिन्छु हजुर, बधाई पनि दिन्छु। पहिलो पटक नमस्कार।
खोला सोथर गाउँपालिका वडा नम्बर 7 बाट आइयो रौले देवी भाकेर, देवी भाकेर। पहिलोमा शरण सरस्वती माईलाई, दोस्री शरण यहाँको सिमी भूमि देवी देवतालाई, त्यसरी शरण यहाँ आउनुभएको सबैजनालाई सिरै पाउमा राखेर, पाउमा राखेर।
हो देउबहादुर दुरारा पञ्च सुवा गुरुङ करफुटारमा घमसना। पहर बादशाह धाउँदा दोर्दी गाउँपालिकाको किर्तिपुर बेसीमा भेट हुन पाउँदा हुन्छ के रे सम्झना।
देवबहादुर दुरा पञ्च शुभ गुरुङ दीर्घ राजा अधिकारी, राजा अधिकारी। अधिकारी, राजा अधिकारी। धाउने चरिदा छु हिजो पिता पुर्खाहरूले 7 दिन 7 रातसम्म गाउनु भएको ठाडाेभाकाको प्रतियोगिता छ भनेर म पनि हेर्नुहोस् दोर्दी गाउँमा धै धैकन आछु। मकैलाई कनी यो भाका मैले त्यति राम्रोसँग गाउन नजाने पनि झल्को उनकै घरि घरि, उनकै घरि घरि माया घरि घरि।
हो झलकैमा हेर्दा हजुर टलकैमा टल्क्यो चुँदी खोला बगर। हो धोबी लुगा धुँदा यस्तो कार्यक्रममा झनै राम्रो मैयासँग भेटघाट हुँदा सोल्टी सैनो लगाइदिन्छ।
सातै र रात रुँदै रुँदै काटिन सीता रानी बना बनाए, रानी बना बनाए।
हाम्रो सानो पात छैन गाउँदैछु नि मन मनायो नि मन
हो छेकीमा थुनी हजुर सैमा दुवाली त पुछार थापुम ढडिया। दस भरि केरा अहिले यति खेर धोबी लुगा धुँदा यस्तो राम्रो इष्टमित्र दुनियाँसँग भेटघाट हुँदा भाषा मन बढिया।
अनि उहाँ पुरुष भए पनि उहाँलाई सुहाउने रातो पछ्यौरा उहाँलाई निकै सुहाउँछ, त्यसैले उहाँलाई मन पनि पर्छ यो रातो। त्यसैले
होला र यसै माया जाल भाषा मन बढिया।
राम राज्यूलाई धनु रे ताक्यो त्यो पापी रामुन्ने, पापी रामुन्ने,
होला र यसै माया
रामुन्ने, पापी रामुन्ने।
हाम्रो समितिका साथीहरू नै आउनु पर्यो, फोटोमा सँगसँगै गरौँ। अर्जुन सर आउनु न,
धाउने चरिँदा छ आज हेर्नुहोस् त यो सुन्दर दिनमा काठमाडौँदेखि इन्द्रेणी टिम पनि आउनु भएको छ।
हाम्रो समितिको साथीहरू, कमिटीको साथीहरू आउनु।
के को गीत गाउँथे मैले, के को प्रीत लाउँथे सिपालुको सामुन्ने, सामुन्ने।
सीधा।
हो आधामा बारी हजुरको दोरा मकै आधा बारी घैया घैया।
बारी गैया गैया बारी गैया गैया बारी गैया गैया।
पहिलो छ कलाई किन किन डर मात्रै लागिरहेछ मलाई, भाछ मलाई खैया थैया। थैया थैया।
सलामा सला उइमा फेवा तला छपकैमा जाला
होला र यसै माया
धाउने चरिधा छ यो दुखी करिमाले साँचेको थियो र हजुरको र हाम्रो भेटाघाट भछ सम्झना त कहाँ जाला,
हो छठामा छुटु हजुर डढेलोमा गयो राजा गोरानी वन। पहर गोरु उदाउँदा इन्द्रेणी गुरु सबैसँग भेट हुन पाउँदा, इन्द्राणी गुरुसँग भेट हुन पाउँदा खुसी भछ मेरो मन।
भोकी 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 भोकी। भोकी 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 भोकी। धरती जिल्ला खनी ठाडो भाका गाउने प्रतियोगिता राखेको यो दोर्दी गाउँमा इन्द्रेणी टिम नि आउनुहुन्छ रे भनी मनी आएको भागेर लुके लुके आएको लुके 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 लुके।
हो भैँसी मेरो अर्ना हजुर गयो वनमा चर्न घाँसैको आशैले। बाजा बज्यो फेरि पहिलै सुरमा झ्यापै आँखा लगाउँदाखेरि रिस गर्छ कि कसैले।
बिहानी पाखा झलकै टल्क्यो गाउँ सहरको दरीबारा।
गाउँ सहरको
तोरी पेले बिना कठै नि लाउन मेरो भिना। हा हा झर्नी फुल झर्छ कसले रिस गर्छ छैन मेरो घरी बारा। मेरो घरी बारा।
लेखाइमा फुल्यो हजुरलाई मलाई गुराँस बेसी फुल्यो टाँकी टाँकी।
फुल्यो टाके टाके फुल्यो टाके टाके फुल्यो टाके टाके।
हो सुन्दोख्नी तोला हजुर जसोला होला बिहे गर्न बाँकी बाँकी।
धाउने चरी धाउँछ सानैदेखि नाच्न अनि गाउन मन लाउँछ दकस छ बाबैको बाबैको।
हो नौतुनादेखि हजुर गोरखपुरसम्म रेलै खुलाएन। भयो भेट आज हजुर साह्रै खुसी लाग्छ देख्यो देख्यो पाइन।
आहा ओ जैडम फेलाई घेरो दोर्धीको सेरोफेरो रमाइलो ठाउँ देख्छ, देखेर तिम्रो मन भुल्छ भनी के लाग्छ र मेरो। हो लेखातिर जाऊ है, दुध खान्छ कि दही हजुर, घिउ खान्छ कि मही, खाएर आऊ है ज्यानमा मासु हालेर। ज्यानमा मासु हालेर।
आइपुग्यो जोगी रहरेको भोगी मायाको बिहेकारी
रे मायाको भोगी
अचार खाने पिना म लेकतिर गएर दुध दही जडीबुटी जे खाए पनि तिमीलाई के को पिरा बिना। पारी बना हरा भरा थुप्रै रङको छन् क्या चरा। धोबी लुगा धुन्थ्यो सङ्कट पालमा बन्दुकको छुसी पनि गयो भनेको सुन्थ्यो आइपुगेछ त्यही यहाँ सिकारी।
हो जतिमा हेऱ्यो दिदीको उति राम्रो देख्छ कानैको सुनिया।
सोनिया।
सुन काटेर गजुर सङ्कट खालमा बन्दुकको गोली छुसी हरायो भनेर तिमीलाई के को चिन्ता हजुर। हा हो बन्दुक हान्छु ड्याङ्ग हजुर, खसिहाल्छ ब्याङ्ग, छक्कै पार्छु दुनिया।
जोरदार ताली। भम्पुदुरा र सीतादुराका बीचमा यो ठाडी भाका भयो। यी सीतादुराका बुवा आमादेखि पुरानो पुस्तादेखि नयाँ नयाँमा यो पुस्ता हस्तान्तरण गर्दै लैजाने जुन एउटा अभिष्ट पुगेको छ यो प्रतिष्ठानले, यो प्रतिष्ठानलाई हृदयदेखि सलाम। म युक्त गुरुङको चेला हुँ, त्यसकारण पनि मलाई लमजुङको धेरै बढी माया लाग्छ। हिजोका चौतारी प्रतिभाशाली रोधी यिनै आज इन्द्रेणी हो। वास्तवमा मलाई लाग्छ लमजुङ जिल्ला यस्तो जिल्ला हो जहाँका हरेक वन जङ्गल पाखा पखेरी, हरेक यी मर्स्याङ्दी, यी लगायतका खोला नदी नाला, यी सबैका सुस्केरामा यहाँको मौलिकता गुन्जिरहेको हुन्छ। अनि त ठाडाभाकाका पञ्चसुब्बा गुरुङ देउवा दुरालाई पनि एउटा गीत गाइराख्दा सम्झिन्छ। यो मलाई आउँदा पुर्खाहरूको पितृ पूजा गर्न आए जस्तो लाग्छ मलाई, यो श्राद्ध गर्न आए जस्तो लाग्छ यहाँ। किनभने हाम्रा बाउ बाजेको नाम भन्दै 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 पितृलाई तर्पण दिने बेला जुन भनिन्छ, त्यस्तै यो गीतमा पनि आफ्नो इतिहास सर्र भनिन्छ।
ठाडो भाका लोककला स्थापित भयो, तर ठाडो भाकाले खुट्टा टेक्ने ठाउँ पाएको थिएन। घुम्दा घुम्दा गएको सालमा प्यारजुङले एउटा खुट्टा टेक्न दियो। अहिलेको साल हामीले दक्षिणतिर पश्चिमतिर याद गरेको थियौँ, तर त्यहाँबाट हामीलाई त्यहाँ पनि नाग नागिना बस्या रहेछ, धरतीमा आकाशमा भगवान बस्ने, कता टेक्ने। माया गरेर दोर्दी गाउँपालिकाको मेयर साहबले दोर्दी गाउँको इष्टमित्रले माया गरेर ठाडो भाकाको दोस्रो खुट्टा टेक्न दियो। यो अति खुसी लाग्छ। त्यति मात्र होइन, ठाडो भाका लोककला हो, यो रमाउने, हाँस्ने, दुःखको पीडा भुल्ने। तर आज देशमा कति सङ्कट भइराखेछ, कति महत्त्वपूर्ण ठाउँमा जानुपर्ने हाम्रो सभासद जमिन रहमान घलेज्यू, साथै अति महत्त्वपूर्ण गाउँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू अनि काठमाडौँदेखि मेरो आफ्नो भाइ कृष्ण कणेल यत्रो दुःख गरेर यहाँ आएको छ। हामी आज मलाई अध्यक्षको कल्पनाले तपाईहरूले मलाई ठाडाभाकाको महानायक बनायो, तर म बनाउँदा आज एउटा कुरो याद गरेँ। आज मलाई यो धरतीमा जन्माएको मेरो आमा बाबाले 65 वर्ष 10 दिन भयो। यो आँगनमा बस्दा मलाई लाग्छ ठाडो भाका मात्र होइन, देशको सेवा गाउँको सेवा गर्ने कला लिएर सबै भाइ बहिनी आउनुपर्छ। र मैले आज मेरो जन्मदिन मेरो पितृलाई सम्झेर यो सालको यो स्कुलमा सबभन्दा राम्रो आमा बुवा को बन्यो, राम्रो बालबच्चालाई यहाँ नियमित स्कुल पठाएर साफ सफाइ राखेर इष्टमित्रसँग सम्बन्ध राखेर राम्रो आमा को बन्यो। सबभन्दा पहिला हामी आमालाई सम्झिनुपर्छ। बाबाले माया दिए आमा राम्रो हुन्छ, आमा राम्रो भए छोराछोरी राम्रो हुन्छ, माटो राम्रो भए बाली राम्रो हुन्छ। त्यसैले मेरो आज जन्म दिने आमा सम्झेर यो स्कुलमा व्यवस्थापन समितिले राम्रो आमा र बाउ छानेर 65 वर्ष पुगेको हुनाले मैले 65 वर्ष पुगेको हुनाले 6510 रुपियाँले राम्रो आमा र बाउलाई पुरस्कार दिनु भनेर म स्कुलको हेड सरलाई दिन माग्छु।
कस्तो लाग्यो?
एकदमै खुसी।
छनौट गर्नुभएको छ कोही त्यस्तो पुरस्कार पाउने मान्छे?
छैन, अब हामी विवेचकको चाहिँ समिति बसेर हामी छलफल गर्छौँ र सल्लाह गर्छौँ। र
गत वर्ष कोही छुट्याउनु भएको थियो, कोही थियो त्यस्तो?
होइन छैन, हाम्रो यो गत वर्षतिर जस्तै हामीले त्यस्तो राम्रो बा आमा भनेर छानिने हामीले गरेका।
अब चलन लाउनु दाइ सलाम, जोरदार ताली। अहिले त्यस्तो छानिदिए अब राष्ट्रपतिबाट सम्मानित व्यक्ति कम्तीमा आधा जति अरू नै आउँथ्यो होला। यो छान्ने सिस्टम पनि यस्तै गरेर होस्। धेरै धेरै धन्यवाद। प्रत्येक आमाहरूले अब के गर्नुहोस्, छोरालाई छोरीलाई चिटिक्क नुहाइधुवाइ गरिदिने, चटक्क टाँक साँक लगाएर ट्याक्क परेर पढ्न पठाउने, जाँदा बित्तिकै पनि काम गरे पनि पढ्न लगाउने, आफूहरू पनि आउने, के छ सर के गरौँ भन्ने, यी सबै गर्नु भने यो 7000 तपाईँहरूको आइसा। अब कसले फुत्काउँछ मलाई थाहा छैन।
राम्रो आमा र राम्रो बाबा सबैले बनिदिनु होला। मेरो आमाले इच्छा लागेको भए मलाई 9 दिनको दिनमै कुनैबाट मलाई फालिदिन सक्थ्यो, गर्भबाट फालिदिन सक्थ्यो। मेरो बाबाले आमाको मन दुखाएर अलि ठुलो हुँदा नि फालिदिन सक्थ्यो। मेरो बाबाले आमाको मन दुखाएन होला, त्यही भएर आमाले मलाई राम्रो पाले रहेछ। म राम्रो नाच्न सक्छु, म राम्रो हाँस्न सक्छु। आज मेरो जन्म 65 वर्ष 10 दिन पुगेको दिनमा मलाई यो संस्थाले सम्मान गर्यो। त यो त मेरो भारी हो, मैले सम्मान लिएको होइन, मैले भारी लिएको हो। तर यो मैले भारी बिसाउनुपर्छ। व्यक्ति नराम्रो हुन सक्छ, संस्था नराम्रो हुँदैन। ठाडो भाका लोककला प्रतिष्ठान नवराज पहाडीज्यूले जो परिकल्पना गरेर स्थापित गर्नुभयो, मैले अरू के गर्न सक्दिनँ। अब ठाडो भाका लोककला प्रतिष्ठानले लोकगीत मात्रै होइन, ठाडो भाका मात्रै होइन, राम्रो आमा र बाउ पनि छान्न सिकाउनुपर्छ। त्यसैले गर्दा मेरो आमा बालु दुरा र टङ्क दुराको नाममा मैले संस्थालाई भनेर मैले ठाडो भाका लोककला प्रतिष्ठानलाई मैले 60,000 टङ्क बालुको नाममा अक्षय कोषको लागि मैले अगाडि बढाएको छु। ठाडो भाकाले अबको दिनमा राम्रो आमा र राम्रो बाउ छानेर राम्रो नागरिक, राम्रो छोराछोरी बनाउन सकोस्, यो कलाले त्यो पनि सिकोस्। पञ्चसुबा बुवा, भेडीघरके दाई, देवबहादुर बुवा सबै गइसक्नुभयो। जन्मेपछि म पनि जानुपर्छ, मेरो त्यो अधिकार हो, मैले अरू पालो दिनुपर्छ। तैपनि मैले आज मेरो आमा र बुवाले मलाई यसरी नजन्माएको भए म यस्तो रमाइलो ठाउँमा आउन पाउने थिएन। आज दोर्दी गाउँको यति मिठो पानी खाएर यति रमाइलो गर्न पाउने थिएन। आमा बाउलाई सम्झेर मैले यो ठाडो भाका लोककला प्रतिष्ठानलाई टङ्का बालुको राम्रो आमा र बाउलाई पुरस्कार गर्ने गरेर अक्षय कोष सुरु गरिदिएको छु। अध्यक्षज्यूलाई मैले जिम्मा लगाएँ अनि आज हाम्रो लागि भनेर कृष्ण भाइ काठमाडौँदेखि आउनुभयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि आज सम्मान गर्ने यो गाउँको सिमे भूमे आमा बुवा, हाम्रो माननीय सर, हाम्रो मेयर साहब सबैलाई चाहिँ नि मनैबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार।
यो 60,000 उहाँले दिनुभएको छ। दुईटै चिज, एउटा संस्कार रहोस् भनेर संस्कारका निम्ति अदृश्य रूपमा उहाँले एउटा प्रणालीको लागि दिनुभएको छ। दाइ तपाईँलाई सलाम।
मेरो नाम मुक्तिनाथ घिमिरे, मध्य नेपाल नगरपालिका वडा नम्बर 1 जिताको बासिन्दा। म नाच्न गाउँदिनँ, गीत गाउन जान्दिनँ, बजाउन जान्दिनँ, तर नाच गान बजान गर्नेको तौर तरिका के छ त्यो कुरो चाहिँ मूल्याङ्कन म गर्छु। अब यो ठाडो भाका भनेको एउटा महाकाव्य हो, लोककाव्य हो। यहाँका गायक गायिका भनेका नायक नायिका हुन्, अरू सहयोग पुर्याउनुहरू सहनायक सहनायिका हुन्, हामी दर्शक हौँ। उहाँहरूले गाएको गीत कसरी गाइएको छ त्यसबारेमा म अलिकति टिप्पणी गर्ने अनुमति चाहन्छु। जस्तै महाकाव्यको लेखन गर्दा संस्कृत साहित्यका महाकवि कालिदासले पनि मङ्गलाचरण गरेका छन्। अस्तित्वस्यं ऋषिदेवतात्मा हिमालयो नाम नगाधिराज पूर्वापरौतो निधि बगाय्य स्थित पृथिव्या इभमान दण्ड भएर शिव पार्वतीको आराधना गरेका छन्। नेपाली साहित्यका महाकविले पनि चिम्ली लोचन दीर्घकाल तपमा खोलेर वासन्तिका भनेर शिव पार्वतीका बिचमा उनले मङ्गलाचरण गरेका छन्। त्यस्तै यो ठाडो भाकामा पनि चन्द्र सूर्य, स्थानीय देवदेवी, कुनै पनि शक्तिपीठलाई मङ्गलाचरण गर्ने परम्परा देवबहादुर दुराको पालो विक्रम सम्वत 1967 महाशिवरात्रिको दिनदेखि आजसम्म त्यो परम्परा बसेर आएको छ। पहिलो चरणमा स्थानीय देवदेवी, दोस्रो चरणमा यहाँ भएका श्रोतागणहरू र तेस्रो चरणमा आफ्नो मायालुलाई सम्बोधन गर्ने परम्परा छ। यसरी चल्दै आएको छ। त्यसपछि अब गीत गाउँदाखेरि गायक गायिकाहरूले आफ्नो कुन भौगोलिक क्षेत्रबाट कुन भौगोलिक क्षेत्रसम्म आएको हो त्यो कुरो गीतको माध्यमबाट प्रस्तुत गर्नुपर्छ। त्यो मान्छेले गीत गाएको रातभर गीत सुनियो, कहाँको मान्छे रहेछ, ती महिला कहाँकी रहेछन् हामीले थाहै पाएन भन्न नपरोस्। गीतको माध्यमबाट नै त्यो कुरो खुलोस्, तब गीत स्तरीय हुन्छ। अर्को कुरा, गीतको प्रस्ताव राखेको हुन्छ, ल तिमी र म सालीभेनाको नाता लगाम अथवा सोल्टी सोल्टिनी माया प्रीति लगाम भनेर एउटाले प्रस्ताव राखेपछि हुन्छ हजुर भनेर खुरुक्कै अगाडि बढ्यो भने गीत सकियो। होइन, त्यसका पछाडि के रहस्य छ? अनि मलाई चाहिने सालीभिनाको हामी नाता लाउँदा रिस गर्ने कोही छन् कि भन्नपट्टि गयो भने द्वन्द्वात्मक शैलीमा गीत चाहिँ माथि जान्छ। यसरी गीत गाउनु पर्दछ। भाषा हराए संस्कृति हराउँछ, संस्कृति हरायो भने पहिचान नै हराउँछ, मुडो जस्तो हुन्छ, ढुङ्गा जस्तो हुन्छ। त्यसैले आफ्नो भाषा र संस्कृतिलाई पहिचान दिने खालका गीत गाउनुपर्छ। म एउटा उदाहरण दिन्छु, भेडी खड्के साइलाईले र ज्ञानी माया थापाले पोखरामा गाइएको गीतमा चम्रीमा गाईको पुछारे काटी बिनिया डोलाएको, त्यो ज्ञानी माया मगर हुन्, मैबल्की पढे लेखेका मान्छे होइन, कसरी आयो? चम्री गाईको पुच्छर भनेको मर्यादित हो, यो काठे गाईको होइन। चम्री गाईलाई माथितिर मासु खाने चलन पनि छ, तर पुच्छरलाई पूजा गरिन्छ, त्यति महत्त्व छ चम्री गाईको पुच्छर। बिनिया डोलायो भनेको त्यो चमारले पूजाआजा गर्दा, बिहा बटोल गर्दा दुलहा दुलहीहरूलाई त्यसको चमार डोलाउने चलन छ। शिव पार्वती कैलाशमा हुँदा पार्वतीले शिवजीलाई बिनिया डोलाउँछिन्, वैकुण्ठमा भगवान् विष्णु र लक्ष्मी हुँदा लक्ष्मीले बिनिया डोलाउँछिन्। त्यति मात्र होइन, त्यो आर्य संस्कृतिको हो। अब यतापट्टि मङ्गोलियन संस्कृतिमा पनि दुरा जातिले, गुरुङ जातिले घाँटु नाच नचाएपछि घाँटु सेलाउन लैजाँदाखेरि त्यो घाँटुको प्रतीकलाई, घाँटुको पात्रको प्रतीकलाई बिनिया डोलाएर लैजाने परम्परा छ। त्यो भन्दै आगामी दिनहरूमा पनि यो गीत नयाँ नयाँ पुस्ताहरूले लिएर यसलाई अगाडि बढाउनु होला भन्ने म अनुरोध गर्दछु। लमजुङको सबैभन्दा राम्रो टिपिकल लोकगीत कुन हो त भन्दा यो ठाडो भाका गीत नै हो। जसरी पूर्वमा सङ्गिनी भन्ने गीत छ, पश्चिममा देउडा छ, गण्डकी प्रदेशमा ठाडो भाका गीत छ। यसलाई जगाउनु पर्दछ भन्दै सबैमा धन्यवाद दिन्छु। धन्यवाद।
जिताका मुक्तिनाथ घिमिरे बुवालाई जोरदार तालीसहित सम्मान गरौँ।
धेरै धेरै धन्यवाद छ आदरणीय कृष्ण कँडेलज्यूलाई। समयले अलि नेटो काटिसकेको छ, म लामो कुरा नगरिकन आजका हाम्रा विशेष अतिथि सम्मानित व्यक्तित्व जसले हाम्रा कदम कदमलाई साथ दिँदै आउनुभएको छ आदरणीय अर्जुन गुरुङलाई आफ्नो सारगर्भित मन्तव्यका लागि अनुरोध गर्दछु।
यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका सद्य अध्यक्ष एवं प्रतिष्ठानका अध्यक्षज्यू, आजका प्रमुख अतिथि संविधान सभाका सदस्य पूर्व माननीय जमिन्द्रमान घलेज्यू, दोर्दी गाउँपालिका उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रतिष्ठानका सबै पदाधिकारीज्यूहरू, कलाकार मित्रहरू र यो कार्यक्रममा उपस्थित दोर्दी गाउँपालिकावासी सबै आदरणीय बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु मर्स्याङ्दी गाउँपालिकाको तर्फबाट। यो गाउँपालिकामा आउने धेरै इच्छाहरू थियो, हुँदाहुँदै आज यो प्रतिष्ठानले यो कार्यक्रममा यो संजोग जुरायो, यसका निम्ति म प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। हामी छलफल गरिरहेका छौँ, हाम्रा संस्कृति, हाम्रा संस्कारहरू, हाम्रा यी सबै कुराहरू हाम्रा सम्पदा हुन्, हाम्रा सम्पत्ति हुन्। यसको जगेर्ना गर्न जरुरी छ, यसलाई स्थापित गर्न जरुरी छ, यसलाई चिनाउन जरुरी छ। यो अभियानमा यो प्रतिष्ठान लागेको छ। विशेष गरी ठाडो भाका लोककला प्रतिष्ठान जुन त्यो ठाडो भाकालाई यो हराउन लागेको यो संस्कृतिलाई जगेर्ना गर्दै आज स्थापित गर्दैछ। यो अभियानको सफलताको म शुभकामना दिन चाहन्छु। र यो बिचमा आउँदा दोर्दी गाउँपालिकामा धेरै परिवर्तनहरू भएको अनुभूति भइरहेको छ। धेरै जलविद्युत आयोजनाहरू यहाँ सञ्चालनमा छन्, निर्माणमा छन्, धेरै विकास निर्माण कामहरू अगाडि बढिरहेको छ। म यहाँहरूलाई त्यो शुभकामना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। अब हामी परिवर्तनतर्फ हामी जाँदैछौँ। अब हामीले हाम्रा भएका संस्कृतिहरूलाई, हिजोदेखि हाम्रा चाहिँ पुर्खाहरूले सञ्चालन गर्दै आएको हाम्रा ती सबै राम्रा संस्कारहरूलाई, संस्कृतिहरूलाई जगेर्ना गर्नु जरुरी छ, यसलाई स्थापित गर्न जरुरी छ। सँगसँगै अब हामीले परिवर्तनको निम्ति, समृद्धिको निम्ति हाम्रा अभियानहरू, हाम्रा योजनाहरू, हाम्रा चाहिँ कार्यक्रमहरू सँगसँगै अगाडि बढाउन जरुरी छ। त्योतर्फ दोर्दीवासी सबै आदरणीय जनसमुदायहरूले योजना बनाउनेछ। जलविद्युतको यो प्रचुर सम्भावना भएको पालिकामा अब हामी जलविद्युतमा अब हामी जनतालाई कसरी जोड्ने, हाम्रो उत्पादनहरूलाई त्यहाँ जोड्ने कुरा, हाम्रा स्थानीय रोजगारीका कुराहरू त्यहाँ जोड्ने कुरा, हाम्रो युवाहरूलाई सिप विकास गराउँदै प्रचुर मात्रामा यहाँ रोजगारी सिर्जना गर्ने कुरा, अनि त्यसपछि सँगसँगै यस्ता तमाम आयोजनाहरूले हुन सक्ने सम्भावित प्रभावहरू, यसका वातावरणीय प्रभावहरू, यसका सामाजिक प्रभावहरूलाई न्यूनीकरण गर्ने कुरा, यसबाट अधिकतम लाभ लिने कुराहरूमा अब हाम्रो ध्यान जान जरुरी छ। यो कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सँगसँगै अब अलिकति आर्थिक समृद्धिको अभियान पनि हाम्रो अब भएको कारणले, अब हामी परिवर्तनतर्फ हामी जान खोजिरहेको कारणले अब हरेक वडाहरूले, बस्तीहरूले अब नयाँ ढङ्गले अब हामी कसरी आर्थिक समृद्धितर्फ जान सक्छौँ, हामी उत्पादनमा कसरी जोडिन सक्छौँ, अब हामी हाम्रा समाजका, हाम्रा चाहिँ बस्तीहरूका सामाजिक विकासका अभियानहरू हामी कसरी अगाडि बढाउन सक्छौँ, शिक्षा स्वास्थ्य जस्ता विषयहरूमा हाम्रो ध्यान कसरी केन्द्रित गर्न सक्छौँ, हाम्रा बाबु नानीहरूलाई अब हामी राम्रो शिक्षा, राम्रो संस्कार कसरी सिकाउन सक्छौँ, योतर्फ अब हामी सबैको ध्यान जान जरुरी छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सबै अगुवाहरू, सबै राजनीतिक व्यक्तित्वहरू, जनप्रतिनिधि साथीहरू, टोल सुधार समितिका समितिहरू, आमा समूहका अध्यक्षज्यूहरू, युवा क्लबका साथीहरू सबै मिलेर आफ्नो बस्तीको विकासको निम्ति, हाम्रो परिवर्तनको निम्ति यहाँहरू जुट्नुहुनेछ। त्यसतर्फ यो दोर्दी गाउँपालिका अगाडि बढ्न सफल हुनेछ। त्यो शुभकामना सहित यहाँहरूको यो नयाँ ठाउँमा आउने जुन अवसर मिल्यो यसका निम्ति प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
मुरी मुरी धन्यवाद छ हाम्रा विशिष्ट अतिथि एवं मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङज्यूलाई। अब हामी कार्यक्रमको ठ्याक्कै अन्तिममा छौँ। धेरै मित्रहरूलाई बोल्न दिनको लागि समयको अभाव भएको हुनाले आयोजक समितिको तर्फबाट म क्षमा चाहन्छु र हाम्रो कार्यक्रमका प्रमुख अतिथि जसले आफ्नो विशेष समय हामीलाई दिएर हाम्रा विभिन्न हरेक कार्यक्रमहरूलाई हौसला प्रदान गर्ने गरी आउनुभएको छ, उहाँलाई आफ्नो सारगर्भित मन्तव्यका लागि अनुरोध गर्दछु। प्रमुख अतिथि संविधान सभाका सदस्य एवं ठाडोभाका लोककला प्रतिष्ठान नेपालका सल्लाहकार जमिन्द्रमान घलेज्यू।
धन्यवाद। ठाडो भाका लोककला प्रतिष्ठानका श्रद्धेय अध्यक्ष नवराज पहाडीज्यूलाई। ठाडो भाकाको दोस्रो खुल्ला प्रतियोगिता, बाघचालको पहिलो खुल्ला प्रतियोगिता तथा सम्मान समारोह, यो कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आज सम्मानित हुनुभएका विशिष्ट महानुभावज्यूहरू, मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङज्यू, इन्द्रेणीका सञ्चालक जसको जति मैले भन्छु बहुप्रतिभाको धनी, कलाको क्षेत्रमा, सेवाको क्षेत्रमा, सबै क्षेत्रमा पारङ्गत कृष्ण कणेलज्यू, त्यस्तै गरी यो हाम्रो ठाडाेभाकाको यो प्रतिष्ठानले महानायकको उपमा दिएको छ आदरणीय धम्पु दाई, दुईजना सीताको बुवा र आमा, मैले नाम मलाई याद भएन, दुईजना वृद्ध वृद्धालाई पनि हामीले यो प्रतिष्ठानले सम्मान गरेको छ। सबै सम्मानित व्यक्तित्वज्यूहरू, दोहोरी गाउने भाइ बहिनीहरू, एकजना दुरा भाइ, अर्को ठकुरी बहिनीको एकदमै राम्रो मिठो स्वर, राम्रो शब्द चयन, सबै उपस्थित यो ठाडाभाका लोककला प्रतिष्ठानका कार्य समितिमा रहनुभएका साथीहरू, पत्रकार साथीहरू, इन्द्रेणी टिमका अन्य कलाकार साथीहरू र यो दोर्दी गाउँपालिकाका उपाध्यक्षज्यू दिलबहादुर घलेज्यू, वडाका 6 नम्बर वडाका वडा अध्यक्ष नन्दराज घलेज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण कलाप्रेमी, विकास प्रेमी, संस्कृति प्रेमी सबै दोर्दी खोलाका, विशेष गरी साबिक ढोडिनी गाविस किर्तिपुर आसपासका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। ढिलै भए पनि नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो ठाडाभाका लोककला प्रतिष्ठानले विगत केही वर्षदेखि आफ्नो स्थापना कालदेखि लमजुङको सिँगै नेपालको पहिचानको रूपमा रहेको विभिन्न कला र संस्कृतिहरू साहित्यको क्षेत्रमा त्यसको जगेर्ना, त्यसको प्रवर्धन, त्यसको संरक्षणको निम्ति अहोरात्र यसले अहम भूमिका खेलिरहेको छ। यसको अध्यक्ष नवराज पहाडी लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र पछिल्लो समय यो ठाडो भाका यो गाउन पनि गाह्रो छ, नाच्न पनि गाह्रो छ, बजाउन पनि गाह्रो छ। यो लमजुङको विशिष्ट मौलिक चाहिँ एउटा हाम्रो चिनारी पनि हो, यो कला संस्कृति पनि हो। यो हराउँदै गएको अवस्था थियो। नयाँ पुस्तामा यो हस्तान्तरण यो हुन नसकेर यो कतै हराउने हो कि भन्ने हामीलाई जुन चिन्ता थियो, पीर थियो, अहिले यो ठाडाभाका लोककला प्रतिष्ठानले प्रत्येक वर्ष यसको खुल्ला प्रतियोगिताको आयोजना गरेर अहिले धेरै नयाँ नयाँ पुस्ताका युवा कलाकारहरू हामीले पाउँछौँ। यसमा यो प्रतिष्ठानको पनि भूमिका छ।
आजको यो उद्घाटन सत्रलाई आफ्नो मन्तव्यसहित समापन गर्नका लागि हाम्रो सभाका अध्यक्ष एवं प्रतिष्ठानका उपाध्यक्ष शोभा थापालाई अनुरोध गर्छु।
पहिलो प्रथम त यहाँ उपस्थित हुनुहुने सबै यो किर्तिपुर बेसी वरिपरिका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो नमस्कार। हजुर, आजको यस उद्घाटन सत्र त समापन हुन्छ, म समापन भएको घोषणा गर्छु, तर आजको भन्दा भोलिको दिन एकदम बढी रमाइलो छ। थुप्रै जोडीहरूको ठाडो भाका कार्यक्रम, ठाडो भाका गाउने छन् उनीहरू, र त्यसै गरी बाघचालको पनि कार्यक्रम छ। तपाईँहरू भोलि पनि उपस्थित भएर थुप्रै जोडीहरूको ठाडो भाकामा रमाउनुहोला, आनन्द लिनुहोला। र यहाँ उपस्थित सबै हुनुहुनेलाई म सबैलाई धन्यवाद दिँदै यस स्कुलका सम्पूर्ण सरहरूलाई र यो व्यवस्थापन समितिलाई पनि पुनः धन्यवाद दिँदै आजको यस हाम्रो खुल्ला ठाडो भाका कार्यक्रममा सुनमा सुगन्ध भरिदिनलाई हाम्रो त्रिवेणीका राजा भन्ने कृष्ण कँडेलज्यू र उहाँका टिमहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, नमस्कार।